नमस्कार दर्शक, प्रधानमन्त्री विदेशमा रहँदाखेरि नेपालमा यतिखेर हाम्रो देशमा राजनीतिक खिचडीको लागि यतिखेर व्यापक रूपमा बहस भएको छ। नयाँ खिचडी पाक्दैछ भनेर भनेका छन्, त्यो सम्भव छ? काङ्ग्रेस एमाले गठबन्धन आज जसरी देशमा विकास र समृद्धिको कुरा गरिराखेको छ, जनतालाई डेलिभरी दिन्छौँ भनेर भनिराखेको छ, दसैँ त्यहाँ छठ आउँदैछ, जनता समस्यामा छन्, जनता पीडामा छन्, जनता यतिखेर अब घर कसरी जाने भन्ने चिन्तामा छन्। यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र चाडबाडको बेलामा जहिले पनि नेपाली जनतालाई सकस हुन्छ, महँगी बढ्छ अनि छैन पैसा, के गर्ने, अर्थतन्त्र कमजोर छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी माओवादी अध्यक्ष प्रचण्ड र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रबीचको संवाद, छलफल र नेपाली राजनीतिमा जुन किसिमको जनमत तरङ्गित भएको छ, प्रचण्डले किन भेटे रविन्द्र मिश्रलाई, यसको पछाडिको आधार र कारण के हुन सक्छ? साँच्चीकै प्रचण्डले अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि भेट्दैछन् रे, चर्चा सुरु भयो। देशमा राज संस्था फर्काउन प्रचण्ड तयार, रविन्द्र मिश्रको जिकिर। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेको र नेपालमा परिवर्तनको लागि लडेको प्रचण्ड एकाएक किन राजावादीसँग निकट हुन थाले, किन राजावादीहरूसँग उनको भेटवार्ता जारी छ? कहिले राजेन्द्र निग्देलसँग, कहिले रविन्द्र मिश्रसँग, कहिले प्रकाश चन्द्र लोहनीसँग, कहिले पशुपति शमशेर जवारासँग, कहिले कमल थापासँग र कहिले केशरबहादुर विष्टसँग छलफलमा छन् प्रचण्ड। प्रचण्ड नयाँ गठबन्धन बनाउँदैछन् र अब प्रचण्डले गठबन्धन फराकिलो बनाउँदैछन् र प्रचण्ड के गर्दैछन्, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रचण्डको चमत्कारिता, काङ्ग्रेस एमाले गठबन्धनलाई नछोड्ने, यो गठबन्धनको विरोधमा उहाँ व्यापक रूपमा कम्मर कसेर लाग्नु भएको छ र नयाँ ढङ्गले जानुपर्ने परिस्थिति आउँदैछ भनेर प्रचण्डले बताउनु भएको छ। केपी शर्मा ओली र शेरबहादुर देउवा सरकारले बिचैमा दुर्घटना हुने अनि उहाँहरूको बिचमा चाहिँ सहकार्य, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब ओली देउवा सम्बन्ध के बिग्रेला, उहाँहरूको बिचको एकता टुट्ला? प्रचण्डले भन्नुभएको छ अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अब हामी चुप लागेर बस्दैनौँ। के गर्नुहुन्छ तपाईँले? अब तपाईँसँग के छ विकल्प? कङ्ग्रेस एमाले गठबन्धन तोड्न सक्नुहुन्छ र विद्यार्थीलाई सडकमा आउन प्रचण्डले आग्रह गर्नुभएको छ। आज प्रचण्डको उद्घोष, यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रचण्डको भनाइ छ, अब प्रतिनिधि सभामा म बाघ होइन सिंह भएर आउनेछु, निस्किनेछु। मेरो आग्रह छ प्रचण्डजीलाई, तपाईँ प्रचण्डै भन्नुहोस् र भ्रष्टाचारी र भूमाफियालाई नछोड्नुहोस्। यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु। अब भ्रष्टाचारलाई पाता कस्नुहोस्, तपाईँ सरकारमा हुनुहुन्न, सडकबाट, संसदबाट। र अहिलेको अवस्थामा देशको राजनीतिक घटनाक्रमको बारेमा प्रचण्डको के छ त नयाँ रणनीति? प्रचण्डले महात्मा नेपाललाई फकाउँदै हुनुहुन्छ अनि कसलाई, वामदेव गौतमलाई र मोहन वैद्य र बाबुराम भट्टराईसँग पनि प्रचण्डको संवाद जारी छ। त्यसैले आज प्रचण्डले उद्घोष गर्नुभएको छ, म प्रधानमन्त्री भन्दा माथि भन्ने अहिले आएर थाहा भएको छ भनेर उहाँले बताउनु भएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र प्रचण्डको भनाइ छ, अन्तर्राष्ट्रिय क्षेत्रमा म प्रधानमन्त्री बन्दा जुन किसिमको प्रभाव थियो अहिले छैन, उहाँको तर्क छ। र यसबारेमा म तपाईँलाई नयाँ तथ्याङ्क दिन चाहन्छु, नयाँ कुराहरू दिन चाहन्छु, नयाँ खुराक दिन चाहन्छु। र आज हामी हाम्रो देशको राजनीतिमा साँच्चीकै अब राजावादी र माओवादीको बिचमा सहकार्य एकता कति सम्भव छ भन्ने बारेमा लगातार बहस गर्नेछौँ। र हामी सुस्तवासी यतिखेर खुसीले गदगद भएका छन्। सुस्तवासीहरू यतिखेर साँच्चीकै भन्ने हो भने नयाँ युगमा प्रवेश गरेका छन्।
सुस्तामा जानको लागि नेपालीहरूलाई धेरै गाह्रो थियो। सुस्तामा झोलुङ्गे पुलको जब आज उद्घाटन भयो, नेपालीहरू यति खुसी भए कि राष्ट्रपति रामचन्द्र पौडेल पुग्नुभयो, त कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह पुग्नुभयो र ऊर्जा मन्त्री दीपक खड्का पुग्नुभयो। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सुस्ताको कुरा गर्न चाहन्छौँ। बर्दघाट सुस्ताको कुरा तपाईँलाई गरिरहँदाखेरि सुस्ता गाउँपालिका वडा नम्बर 5 मा नारायणी नदीमा निर्माण झोलुङ्गे पुल बनेपछि अब धेरैको मनमा उमङ्ग छ। दसैँको बेलामा आज राष्ट्रपतिले उद्घाटन गर्नुभयो अनि ऊर्जा मन्त्रीले भनिदिनु भयो अब एक वर्षसम्म सबैले बिजुली बाल्न पाउने, तर निःशुल्क, एक रुपियाँ पनि पैसा नतिरी ऊर्जा मन्त्री दीपक खड्काको घोषणा। यसबारे हामी विशेषमा चर्चा गर्न चाहन्छौँ र सुस्तावासीलाई अहिले धेरै फाइदा भएको छ। पहिला गाह्रो थियो, डुङ्गाबाट जानु पर्थ्यो, अब झोलुङ्गे पुल बन्यो र झोलुङ्गे पुलबाट आवत जावत गर्न सजिलो भएको छ सुस्तावासीलाई। र सुस्तावासीको समस्या यो देशको हाम्रो समस्या हो, जनताको समस्या हो। यो समस्या समाधान गर्न जसरी लामो समयदेखि एउटा बस भएको थियो, त्यो बस आज सार्थक भएको छ, परिणाममुखी भएको छ र सुस्तामा झोलुङ्गे पुल बनिसकेपछि अब सुस्तावासीलाई कुनै पनि समस्या आउने छैन। सुस्तावासी अगाडि बढ्नुहोस् र तपाईँहरूलाई अब बिजुलीमा पनि विशेष छुट। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज हामी पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको ज्यान मुद्दाको अनुसन्धानको प्रगति विवरण झिकाउन सर्वोच्चको आदेश र प्रहरीसँग पनि माग्यो अनुसन्धानको फाइल। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र यतिखेर नेपाल बार पनि आन्दोलनमा छ र नेपाल बारको पनि एजेन्डा छ। नेपाल बार किन आन्दोलनमा? नेपाल बारले भनेको छ अहिले न्यायाधीश नियुक्ति गर्ने बेला होइन। न्यायाधीश नियुक्ति गर्दाखेरि जुन किसिमको प्रतिवेदन हामीले प्रधान न्यायाधीशलाई पेश गरेका थियौँ त्यही प्रतिवेदनको आधारमा हुनुपर्छ भन्ने नेपाल बारको माग छ। र जाँदै गर्नुभएको प्रधान न्यायाधीशलाई विश्वम्भर प्रसाद श्रेष्ठलाई त्यो अधिकार छैन। नयाँ प्रधान न्यायाधीश प्रकाश सिंह राउतले मात्रै गर्न पाउने नेपाल बारको भनाइ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु छन्। आज हामी दिनभरि देशको अवस्था कस्तो छ, जनताको समस्या के छ, तपाईँहरूलाई हामी नयाँ कुरा बताउन चाहन्छौँ। र सप्तकोशीमा बस खस्यो, सबै 20 जना यात्रुको उद्धार भयो र तीव्र गतिमा रहेको बस साँझ 6 बजे चिप्लिएर नदीमा खस्यो। नदीमा खसेको बस बालुवामा पर्दा यात्रु जोगिए। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँहरूलाई लिएर जान चाहन्छौँ। के के छन् त दलहरूको गतिविधि? काङ्ग्रेस सभापति शेरबहादुर देउवा के गर्दै हुनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अमेरिकामा हुनुहुन्छ। उहाँले संयुक्त राष्ट्रसङ्घको कुम्भ मेलालाई सम्बोधन गर्दै सबै कुरा बताउनु भएको छ। शान्तिको कुरा, विकासको कुरा, समृद्धिको कुरा, यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ र म केही समयको विश्रामपछि आउनेछु।